दर्शकबृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ म राजकुमार क्षेत्रीको तर्फबाट। आज केही भिन्न र फरक तरिकाले बोलौँ भनेर यहाँहरू समक्ष सानो भिडियो ल्याएर उपस्थित भएको छु। र यो यहाँ म युएईको घुबेबा भन्छ, घुबेबा बस स्टेसनको नजिकै एउटा सानो पार्कबाट बोलिरहेको छु। सम्भवतः यहाँ युएईको सबै ठाउँबाट भेट्न आउने पार्क हो यो, जहाँबाट पनि भेट्न आउनुहुन्छ र यहाँहरू भेटेर आफ्नो दुःख सुख पोख्ने ठाउँ हो भनिन्छ यसलाई। यो चाहिँ घुबेबा बस स्टेसन, बर्दुबईको घुबेबा बस स्टेसनको पार्क। र जसले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले सब्सक्राइब गर्नुभएको छैन यहाँहरूले सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला भन्न चाहन्छु। एकछिन रोक,
ल भन्नु, भन्नु।
आउँछ राम्रो, ओके गरिसक्यौँ र गरिसक्यो।
अँ कस्तो न ओके गरेँ स्टार्ट।
गरिसक्यौँ। म बोलिरहँदा यहाँहरूले सुनेर प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा र सेयर गरिदिनु होला, एक सेयर गरिदिनु होला। म बोल्न किन बाध्य भएको भने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ दुःख गरेर पसिना बगाइरहनु भएको छ, उहाँहरूलाई मेरो सुझाव के छ भने राम्रोसँग धन कमाएर आफ्नो स्वदेश फर्किनुहोला भन्न चाहन्छु। धेरै पनि बस्नु हुँदैन, आफ्नो परिवार हुनुहुन्छ होइन, सबैको यो एउटा मेरो सानो सुझाव हो हजुरहरूलाई। र भन्दै गर्दाखेरि यहाँ मुस्कानजी क्यामेरामा हुनुहुन्छ, अलि यहाँ मुस्कुराइरहनु भएको छ, त्यही भएर अलिकति हाँसो लाग्यो। यो युट्युब च्यानलमा हजुरहरूले प्रत्यक्ष म जुन धेरै धेरै भिडियोहरू बनाउँछु, त्यो भिडियोहरू मैले भिडियो बनाउने प्रयास गर्नेछु दिनदिनै। आज यो बर्दुबईको बारेमा, यो तपाईँको यो पार्क एरिया हो, यसलाई चाहिँ यहाँनिर नजिकै घुबेबा, बर्दुबईको घुबेबा मेट्रो स्टेसन पनि नजिकै छ र बस स्टेसन पनि नजिकै छ। तपाईँहरूलाई यो पार्क देखाउन लागेको छु कि मैले, जुन सबै नेपालीहरू यहाँ भेट हुने अनि त्यसपछि यो भेट भएर जमर्को गर्ने ठाउँ हो। सम्भवतः जहाँबाट पनि युएईभरिको नेपालीहरू भेट हुने ठाउँ भनेकै यही हो, छुट्टीको दिनमा फ्राइडेमा। र हजुरहरूले यो पार्क देख्न सक्नुहुन्छ, एकदमै यही हो पार्क नै यही हो है। उहाँहरू भेट हुने, जहाँबाट पनि भेट हुने ठाउँ यही हो। म यहीँ नजिकै छ मेरो रुम, यहीँदेखि म बस्छु र यहाँहरूले सबै देखेर राम्रो नराम्रो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र राम्रो प्रतिक्रिया दिन सक्नुहुनेछ। ड्युटी गर्दा गर्दा थाकेको महसुस भए तापनि म सानो भिडियो बोल्नको लागि मुस्कानजीसँग यहाँ आइरहेको छु र क्यामेरामा मलाई साथ दिनुभएको छ मुस्कानजीले। एकदमै राम्रो क्यामेराम्यान हुनुहुन्छ हाम्रो मुस्कानजी।
के बोलेको होला त्यसो भन्, त्यस्तो अरे पारे।
यहाँहरू सपनाको एकदम भनिन्छ नि, मान्छेको शरीरलाई सपनाको साकार हो, एकदम सपनाको घर हो भनिन्छ मान्छेको शरीरलाई। त्यही सपना बोकेर धेरै जसो नेपालीहरू विदेश आउनुभएको छ। यहाँहरूले आफ्नो पसिना बगाएर रिमिटेन्स भित्राउनु भएको छ, नेपाललाई सहयोग गर्नुभएको छ र हाम्रो रिमिटेन्सबाट नेपाल चलिरहेको छ अहिलेसम्म, रिमिटेन्सले ढानेको छ। र जति पनि काम गर्न आउनुभएको, जति पनि आफ्नो जब गर्न आउनुभएको, काम गर्नुभन्दा पनि जब गर्न भन्दा राम्रो शब्द सुनिएला, जब गर्न आउनुभएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूले राम्रोसँग जब गरेर आफ्नो जुन सपना बोकेर आउनुभएको छ त्यो सपना पुरा गर्नुहोला। हामीले पनि पुरा गर्नुपर्छ, हामी पनि एउटा जब गर्ने जब होल्डर हो। र केही भिडियोहरू बनाएर मैले नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू ल्याउनेछु बर पिपल अनलाइन टिभीबाट। हजुरहरूले यस युट्युबमा धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गरेर मलाई हौसला दिने होला। र म केही नेपालमा केही घटना भइरहेको बारेमा र केही भइरहेको नयाँ ताजा समाचारको बारेमा मैले केही बोलेर हजुरहरूलाई मनोरञ्जन गराउनेछु। कुनै पनि बेला म यो युएईभरि घुम्छु होइन, कुनै पनि ठाउँमा गएर कुनै राम्रो केही घटनाहरूको बारेमा, केही नयाँ ताजा समाचारहरूको बारेमा केही भेटेछु भने मैले भिडियो बनाएर हजुरहरू समक्ष एकदमै ल्याउने प्रयास गर्नेछु। र मेरो यो प्रयास हो कि मैले पनि केही सबै नेपाली जहाँ छरिनु भएको छ, जुन देशमा छरिनु भएको छ, उहाँहरूलाई एकदमै देख्ने बनाऊ भन्ने एउटा बाटोले युट्युब च्यानलमा तपाईहरुलाई रिक्वेस्ट गरेको छु। र आजलाई अब सानो भिडियो यति नै हो र यति नै भिडियो बनाउनको लागि हामी यहाँसम्म आएको। फेरि अर्को भिडियोमा भेटौँला। Okay, bye, good night.